हेलो, नमस्ते अनि स्वागत छ सबैजनालाई सपना भ्लगमा। र आशा छ सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ र म पनि एकदमै ठिक छु। र साथीहरू, आज मैले के लिएर आइसकेको छु देख्न सक्नुहुन्छ र म भनि पनि हाल्छु के के छ भनेर। यहाँ छ स्पाइसी, एकदमै स्पाइसी गिलो चटपट र फिङ्गर चिप्स, यो पापड भइहाल्यो, अनि यहाँ काँक्रो र म्याङ्गो अर्थात् काँचो आँप है, ग्रिन म्याङ्गो र स्प्राइट छ साथमा। र अलि छिटो खानुपर्ने हुन्छ। ओह सेट, अब यो अलि ओस्यो भने चाहिँ मिठो हुँदैन। अब चाहिँ खानुपर्ने हुन्छ। आज चाहिँ मैले हातले खानेवाला छु है। एकचोटि मैले गिलो चटपट चम्चाले खाएको, खाएर खाए जस्तै भएन र आज हातले नै खानेवाला छु साथीहरू, भात जस्तै है। खाउँ है त। यो चटपटमा मेरो लागि मेन के हो भने टिमुर र कालो तिल है, खतरै मिठो। एकदमै मिठो। चटपट पनि कस्तो हातले खाएको भन्नु होला, चम्चाले खानै पर्ने भन्नु होला। मलाई खाने चिजहरू चाहिँ थोरै थोरै खाएको मन पर्दैन, गम गम हातले खानु मनपर्छ क्या, त्यही भएर है। अनि एउटा कुरा नोटिस पनि गर्नुभएको तपाईँहरूले, मलाई चपस्टिकले खाना खासै आउँदैन। काँटा चम्चामा भन्दा चपस्टिकमा थुक्पाहरू भयो, चाउमिन भनौँ न, रामेनहरू जे भए पनि चपस्टिकले खान्छु, तर जान्न चाहिँ जान्दिनँ मैले। कसै गरी झिकिए पनि धेरै नै झिकिन्छ कि त्यसमा, त्यही भएर मलाई जे खाए पनि हातले नै मनपर्छ क्या।
मैले चाहिँ यसमा सुकेको खुर्सानी तेलमा फ्राई गरेर नुन खुर्सानी मजाले पिनेर दलेको थिएँ। एकदमै मिठो सेन्ट पनि, टेस्ट पनि। दाँत त गयो आज। ओके साथीहरू, एकदमै मिठो, अमिलो पिरो टक्क सबै कुरा एकदमै मिठो, मजाले इन्जोय गरेर खाएँ मैले। आशा छ तपाईँहरूले पनि इन्जोय गर्नुहुनेछ मेरो भिडियो हेरेर। ल र लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू, र मेरो भिडियो हेर्दा स्किप नगरी हेरिदिनु होला भन्दै बिदा हुन्छु अनि बाई बाई।